आजभन्दा करिब 21 वर्षअघि नेपाल छाडेर इजरायलको माटो टेकेकी कादम्बरी दाना श्रेष्ठ मात्र होइन, विष्णु कार्की, निर्मला गुरुङ, पेम्बा डोल्मा हेल्मो, सम्झना मल्ल श्रेष्ठ लगायत पनि अहिले नेपाल फर्किसक्नु भएको छ। करिब 20 वर्ष काम गरेर नेपाल फर्किनुभएकी कादम्बरी र उहाँको टिम त्यति बेला नेपाल फर्किँदै गर्दा एउटा नयाँ सपना पनि साथमै लिएर फर्किएको थियो। त्यो सपनाको आधार भने तत्कालीन इजरायलका लागि नेपाली राजदूत डाक्टर अन्जान शाक्यले बुनिदिनु भएको थियो। कादम्बरीहरू अहिले नेपालमै हुनुहुन्छ भने तत्कालीन राजदूत शाक्य पनि नेपालमै हुनुहुन्छ र उहाँ चाहिँ राष्ट्रिय सभाको सदस्य सांसद हुनुहुन्छ। राजदूत शाक्यले इजरायलमा बुनिदिएको सपनाको आधार थियो क्याच एन्ड सर्भ बल खेलका माध्यमबाट नेपाललाई विश्व सामु परिचित गराउने। इजरायलको माटो छाड्दै गर्दा कादम्बरीहरूले बोकेको सपना र गरेको प्रतिबद्धताले लामो सङ्घर्ष र अनवरत प्रयासपछि मूर्त रूप प्राप्त गरेको छ। अर्थात् उहाँहरूले त्यो सपनाको बिउ शनिबार मूलपानीको क्रिकेट मैदान नजिकै रहेको एक रेस्टुराँमा 50 बढीको उपस्थितिमा रोप्नु भएको छ। करिब 2 वर्षको अथक प्रयासपछि मनास्लु महिला क्षमता विकास केन्द्रको स्थापनापछि त्यो संस्थाको उद्घाटन गर्दै त्यसै मार्फत क्याच एन्ड सर्भ बल खेललाई नेपालको खेल मैदान हुँदै विश्वका खेल मैदानसम्म पुर्याएर नेपालको झन्डा फहराउने सङ्कल्प पनि उनीहरूले गरेका छन्। संस्था दर्ता प्रक्रिया सम्पन्नपछि शनिबार राष्ट्रिय सभाका सदस्य डाक्टर शाक्यको प्रमुख आतिथ्यतामा उनीहरूले कादम्बरीकै नेतृत्वमा एउटा टिम पनि घोषणा गरेका छन्। कार्तिकको तेस्रो हप्ताको काठमाडौँमा बढ्दै गरेको चिसोको समेत प्रवाह नगरी क्याच एन्ड सर्भ बल खेललाई आधिकारिक रूपमा अघि बढाउने आधिकारिक सुरुवात गर्दै गर्दा सबैको मुहारमा खुसीको भाग छचल्किएको देखिन्थ्यो। मामानेट आमाहरूले खेल्ने खेल हो, तर त्यो खेलबारे इजरायलमै लामो समयदेखि कार्यरत रहे पनि कादम्बरीहरूलाई खासै जानकारी थिएन। 2075 साल माघमा इजरायलका लागि नेपाली राजदूतका रूपमा डाक्टर शाक्य नियुक्ति भएपछि कादम्बरीको भेट शाक्यसँग भएको थियो। त्यसअघि नै शाक्यको भेट मामानेट खेलका संयोजक कोच आन डेनबर्गसँग भइसकेको थियो भने उहाँले केही खेल पनि इजरायलकै खेल मैदानमा आनसँगै हेरिसक्नु भएको थियो। त्यति बेलै शाक्यलाई नेपाल र इजरायलबीच पनि मामानेटको टुर्नामेन्ट गर्ने रहर जागेको थियो र उहाँले त्यो प्रस्ताव आनसँग राख्नुभएको थियो। आनसँग नेपाली दूतावासमा लगातार भेट हुँदा समेत शाक्यले टुर्नामेन्ट गर्ने कुरा गर्नुहुन्थ्यो। संयोग नै भन्नुपर्छ, कादम्बरीको भेट शाक्यसँग भयो र उहाँहरूबीच निकटता पनि बढ्दै गयो। एक दिन शाक्यले स्वास्थ्य र मानसिक रूपमा पनि तन्दुरुस्ती गराउने मामानेट खेल सुरुवात गर्न कादम्बरीलाई प्रेरणा दिनुभयो। त्यति बेला समाजसेवामा पनि तल्लीन नितु खतिवडाको समेत साथ पाएपछि कादम्बरी इजरायलमा कार्यरत दिदीबहिनीहरूलाई सामाजिक सञ्जाल र प्रत्यक्ष रूपमै खेलबारे जानकारी गराउने अभियानमा जुट्नुभयो। त्यही प्रयासले नेपालको माटोमा पनि सफलता प्राप्त गर्दाको पल थियो शनिबारको त्यो मूलपानी क्रिकेट मैदान नजिकैको स्थानको दृश्य पनि। तत्कालीन राजदूत शाक्य, कोच आन डेनबर्ग, तत्कालीन उपनियोग प्रमुख अर्जुन घिमिरे र सहचारी प्रदीप सागर गिरी लगायतको समेत पहलमा इजरायलको मामानेट युनाइटेड नेपाल टिमलाई दर्ता गराउने काम सम्पन्न भएको थियो। त्यसपछि नेपाल र इजरायलबीच कूटनीतिक सम्बन्ध स्थापनाको 60औं वर्षगाँठको अवसर पारेर नेपाली दूतावास इजरायलले इजरायली संस्था मामानेटसँगको सहकार्यमा 2078 जेठ 15मा नेपाली र इजरायली टिमबीच मैत्रीपूर्ण मामानेट क्याच बल प्रतियोगिता सम्पन्न गरेको थियो। उक्त प्रतियोगितामा 3 नेपाली टिम र 3 इजरायली टिम गरी जम्मा 6 टिम सहभागी भएका थिए भने छोटो समयको अभ्यासमा पनि 3वटै नेपाली टिमबाट सन्तोषजनक खेल प्रदर्शन भएको थियो। शनिबार मूलपानी क्रिकेट मैदान नजिकैको नेपाली माटोमा संस्था दर्तापछि टिम घोषणा गर्ने औपचारिक कार्यक्रममा प्रमुख अतिथिका रूपमा शाक्य आफ्नी आमा तारादेवी शाक्यलाई पनि साथमै लिएर पुग्नुभएको थियो भने नेपालका लागि इजरायली राजदूत मुस्लिक एरिबास, धर्मपत्नी मिरब पेलेग र छोरी नोयालाई समेत साथमै लिएर पुग्नुभएको थियो। उहाँहरूले विशेष महत्त्व दिएर कार्यक्रममा उपस्थित हुँदै गर्दा आयोजकहरूमा पनि थप खुसी थपिएको अनुभूति गर्न सकिन्थ्यो। तत्कालीन राजदूत शाक्यको निरन्तरको हौसला, प्रेरणा र अभिभावकत्व अनि आनको साथ, सहयोग र समर्थनका कारण इजरायलमा रहँदा मामानेट खेलकुदमा सक्रिय रहेका कादम्बरीहरूलाई नेपाल फर्किएपछि पनि खेललाई निरन्तरता दिने हुटहुटी बढिरहेको हो। त्यही हुटहुटीले सफलता प्राप्त गरेको दिन पनि थियो शनिबार।
करिब 3 घण्टा चलेको कार्यक्रममा पूर्व राजदूत शाक्य लगायत पनि पूर्ण समय बस्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै शाक्यले ठूलो मेहनतपछिको सफलता प्राप्त गरेको भन्दै आफ्ना प्रिय साथीहरूले प्राप्त गरेको सफलता देखाउन आफ्नी आमालाई पनि साथमै लिएर आएको उल्लेख गर्नुभयो। उहाँले इजरायलमा खेलाएको मामानेट नेपालमा क्याच एन्ड सर्भ बलका रूपमा नेपाल खेलकुद परिषदमा राष्ट्रिय खेलका रूपमा दर्ता गर्न सफल हुनु खुसीको पल भएको पनि उल्लेख गर्नुभयो।
मैले मेरी आमालाई किन यहाँ ल्याएको भन्दा मैले काम गरेको, छोरीले काम गरेको कस्तो थियो, किनकि इजरायलमा आएर उहाँले हेर्न पाउनु भएको थिएन। त्यसैले यहाँ नेपालमा अब इजरायलबाट फर्काउनु भएका साथीहरूसँग भलाकुसारी गरेर र यहाँ गरिएका कामहरू हेर्नका लागि मैले उहाँलाई सँगै लिएर आएकी हुँ। र आमाहरू प्राय गरिकन बच्चा जन्मिसकेपछि घरमा रहन्छन्, त्यहाँ पनि धेरैजना होइन, थोरै आमाहरू घरभित्र रहेका पाइयो उहाँहरूको कुरा अनुसार, र उहाँहरूलाई बाहिर ल्याएर कसरी एक्टिभ गर्न सकिन्छ, कसरी सक्रिय बनाउने भन्ने यो उद्देश्य पनि रहेछ। र त्यस कारणले यो गेम एकदमै महत्त्वपूर्ण भन्ने लागेर त्यो सोचेँ र मलाई इच्छा लाग्दैमा अब त्यो अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने लागेको, तर मैले मात्र इच्छा गरेर पुरा हुँदैन थियो। यो इच्छा यहाँहरूले पनि खेल खेल्नु भएर त्यो इच्छा नजगाइदिनु भएको भए यो खेल आजको दिनसम्म यहाँ दर्ता हुने सम्भव नै थिएन। यसको लागि म हृदयदेखि नै जति धन्यवाद दिए पनि म त्यो अपुरो नै हुन्छ जस्तो लाग्छ। I have no words that how can I share that my feelings, my happiness to you.
उहाँले यो आमाहरूको खेल भएको भन्दै आमाहरूले गर्ने व्यवस्थापन र स्वास्थ्यसँग पनि जोडिएको उल्लेख गर्नुभयो। उहाँले इजरायलमा रहँदादेखि नै आफू खेलसँग जोडिएको सन्दर्भ जोड्दै उक्त खेलका माध्यमबाट खेलाडी टिमसँग समेत सामिप्यता बढेको भन्दै यो खेलको सफलता र टिमको सफलता आफ्नो पनि सफलता भएको स्पष्ट पार्नुभयो।
तपाईँहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्नुभएर यसलाई कामको रूपमा लिनुभएर तपाईँहरूले यति दत्तचित्त भइकन यति मेहनत यति परिश्रम मैले देखेको छु कि मलाई त एकदमै छ नि, एकदमै त्यो भावविह्वल नै हुन्छ होइन, एकदम I was totally overwhelmed तपाईँहरूको यो लगाव देखेर। मैले त यति पनि इमेजिन गरेको थिएन कि सुरुको तपाईँहरूलाई गेम खेलाउँदाखेरि यति मुलुकहरूमा पनि नेपालको झन्डा फरफराउँछ, किनकि मैले त्यति बेला भन्थेँ राजदूत एउटा औपचारिक राजदूत हुन्छ, तपाईँहरू सबै राजदूत हो भन्थेँ नि मैले। तपाईँहरू पनि as an play you are also playing as an actor ambassador. त्यसैले तपाईँहरूको कारणले गर्दाखेरि नेपालको भविष्य पनि उज्जवल हुने हो, नेपालको भविष्य राम्रो हुन्छ। त्यसैले हामीले घर घरबाट आफ्नो छोराछोरीहरूलाई पनि नेपाल फर्स्ट भन्ने भावना दिन सक्यौँ भने नेपाल चाहिँ एकदम अगाडि बढ्छ। हामीमा युनिटी एकदमै टाइट हुन्छ, हामी एकताबद्ध हुन सक्छौँ, हाम्रो एकता यसैमा नै छ।
राजदूत मुस्लिकले पनि महिलाको क्षमता विकाससँग यो खेल जोडिएको भन्दै यसरी खुसी व्यक्त गर्नुभयो।
That started already in Israel. We celebrate now 20 years of this initial organization in Israel that was founded in 2005. And we are so happy that among the countries that adopted this beautiful game, beautiful sport, beautiful group and team sport was Nepal, with the assistance of Honorable Dr. Anjan Shakya, Ambassador of Nepal to Israel. But it is not only with the initiative, it deals with a lot of efforts, a lot of dedication, a lot of training, and in one word, empowerment of women.
अध्यक्ष कादम्बरीले युरोपबाट सुरुवात भएको क्याच एन्ड सर्भ बल खेललाई नेपालमा पहिलो पटक भित्र्याउँदै आधिकारिक मान्यता प्राप्त गर्दै उद्घाटन गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले सुरुवात दिनको स्मरण मात्रै गर्नु भएन, निरन्तरको प्रयासबाट एउटा सफलता हात पार्न सफल भएको भन्दै यसरी भावुक हुनुभयो।
माननीयज्यू हुनुहुन्छ डाक्टर अन्जान शाक्यज्यू, उहाँले चाहिँ एउटा महिलाहरूको हेल्थलाई एउटा हेल्थको लागि केही गर्नुपर्छ, दिदीबहिनीहरूलाई भोलि रोग लाग्न सक्छ भन्ने हिसाबले उहाँले मलाई भन्नुभएको थियो यस्तो यस्तो खेलहरू छ, यसलाई अगाडि बढाउन सकिन्छ। त्यसपछि हाम्रो समाजसेवी नितु खतिवडा हुनुहुन्छ, उहाँले पनि भने यसलाई हामी अगाडि बढाउन सक्छौँ, गर्न सक्छौँ, यस्तो राम्रो खेल ल्याउनु भएको छ महामहिमज्यूले, किन नसक्ने, गरौँ, इच्छा हुने फुर्सद हुनेर आउँछन्, गरौँ भनेर त्यहाँ पनि जमर्को कसेर गऱ्यौँ, भयो। त्यहाँ हामीले सिक्यौँ होइन, सिक्दै गयौँ सिक्दै गयौँ, सिक्यौँ राम्रो। अनि भोलि नेपाल फर्केपछि त अब चुप लाएर बस्यो भने त्यो त हाम्रो सिकेको केही अर्थ भएन, हामीले त धेरै पेड गरेरै सिकेको हो।
केही अर्थै हुँदैन, यसलाई लानुपर्छ भनेर जब म बिदाई गरेँ, मैले हाम्रो कोच, अहिले त युरोपको खेलकुदको एम्बेसडर हुनुहुन्छ आन दानबेगर, उहाँलाई मैले प्रमिस गरेर आएको थिएँ। मेरो त्यो भावना कि यो खेल नेपालमा लानुपर्छ, किन भनेको हामी दिनदिनै हाम्रो हेल्थ पनि बिग्रिँदै गइरहेको हुन्छ, अनि झन् हामी अल्छी हुन्छौँ। यो खेल लग्यो भने विभिन्न दिदीबहिनीहरू पनि एउटा चुला चौकादेखिबाट बाहिर निस्क्यो, हामी पनि यो उमेरमा खेलाडी बन्न सक्दो रहेछ नि, हामी त अब अन्तर्राष्ट्रिय खेलाडी भइसक्यो नि, हामी त बन्न सक्दो रहेछ, हामी किन चुला चौकामा सीमित, हामीले केही गर्नुहुन्न भन्ने मानसिकता चाहिँ नहोस् भनेर हामीले चाहिँ यसलाई गर्नुपर्ने धेरै सङ्घर्ष गरेको छ। यो आज सुत्छु होला राम्ररी, आज भर्खरै यो एउटा ऐतिहासिक उद्घाटन समारोह भर्खरै सकेको छ।
उहाँले चुलो चौकोबाट आमा बुहारीहरूलाई नेपाली माटोको खेल मैदान हुँदै अन्तर्राष्ट्रिय मैदानमा पुर्याएर नेपालको झन्डा फहराउने सपना साकार बनाउने प्रण व्यक्त गर्नुभयो।
यो खेल एउटा नयाँ खेल त हो, त्यही भएर नै यसलाई हामीले यहाँ महिलाहरूको लागि विशेष भएको हुनाले यसलाई गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, हामी पनि हेल्थ बढ्नुपर्छ, हामी नै खेल्ने होइन, अरू पनि उत्पादन गर्ने, अरू भाइ बहिनीहरूलाई पनि सिकाउने, उनीहरूलाई हामी युरोपमा डाइरेक्ट कनेक्ट छौँ हाम्रो एम्बेसडर साहबसँग। उहाँ बच्चाहरू गएर उहाँ युरोपमा हामी अस्ति भर्खरै पनि आज 10 जनालाई हामीले यो मेडल वितरण गरेका छौँ, कोही स्पेन, कोही जर्मन, भर्खरै बर्लिनमा हामी ग्रिसमा 7 जना गएका थियौँ। उहाँहरूलाई पनि यो हामीले आफ्नो देशको झन्डा फहराउन विदेशमा पाउँदा हामीलाई कति गर्व लाग्छ।
इजरायलबाट फर्किएका डोल्माले रेफ्री र विष्णुले कोचका रूपमा प्रमाणपत्र प्राप्त गरिसक्नु भएको छ। इजरायलको माटो छाड्दै गर्दा युनाइटेड नेपालकी कोच आनले यो खेललाई यहाँ मात्रै सीमित नगर्नु, यहाँ सिकेको सिपलाई निरन्तरता दिँदै नेपालका तर्फबाट पनि विश्व चिनाउनु भनेको र उहाँका ती आवाजलाई सम्मान गर्दै आत्मविश्वासका साथ अघि बढेको स्मरण गर्दै कोचको समेत जिम्मेवारीमा रहनुभएकी संस्थाकी उपाध्यक्ष डोल्माले भन्नुभयो,
हाम्रो आनदान ज्यूले चाहिँ कोच ज्यू र हाम्रो महामहिमज्यूले चाहिँ हामीलाई ज्यूलाई नेपालमा गएपछि यो खेल तिमीहरू स्थापना गर्नुपर्छ, हाम्रो साथ सहयोग रहन्छ भनेर पूर्ण विश्वास र वचन दिनुभएको थियो। त्यो वचन र विश्वासलाई हामीले पछ्याउन सकिएन। यहाँ आएर हामी आज नेपालमा आएको 1.5 वर्ष भयो। यसैको लागि हामी दिनरात खटिएर यहाँसम्म आइपुगेका छौँ। यसको लागि तपाईँहरूको साथ सहयोग, हौसला, सल्लाह सुझावले यो क्याच एन्ड सर्भिस बल हो खास गरी हाम्रो खेलको नाम, तर नेपालको नेमले हामीलाई क्याच एन्ड सर्भिस बल भनेर हामीलाई दिएनौँ। त्यस अर्थमा हामीले यस क्याच एन्ड सर्भिस बलको क्लबको नाम मनस्लो महिला क्षमता विकास केन्द्र भनिएर हामीले सिडिओ कार्यालयमा दर्ता गर्न सफल भएका छौँ।
स्वास्थ्यका लागि खेल खेलौँ भनेपछि उक्त खेलप्रतिको मोह बढेको पनि डोल्माले यसरी स्मरण गराउनुभयो।
खेलमा सामान्य र स्वास्थ्यको लागि खेलकुद चुलो चौकोदेखि खेल मैदानसम्म भन्ने मूल नाराका साथमा चाहिँ हामीले यो खेललाई स्थापना गरेको छ। विशेष गरेर हाम्रो महिला दिदीबहिनीहरू लाइक म्यारिड आमाहरूको लागि चाहिँ यो खेल थियो भने आज चाहिँ हामीले टेनिसहरूलाई पनि हाम्रो जेन्जीहरूलाई पनि यो प्र्याक्टिस गराएर चाहिँ आज as an catch and service बलको नाममा चाहिँ हामीले यो खेल खेलाइरहेको छ। विशेष हाम्रो महिला दिदीबहिनीहरूको लागि नै हो यो स्वास्थ्य अनि खुसी रमाइलोको साथमा चाहिँ यो खेल खेलाउने गरिरहेको छौँ।
रेफ्रीको भूमिकामा रहनुभएकी कोषाध्यक्ष निर्मला गुरुङ घरभित्र मात्रै सीमित महिला दिदीबहिनीहरूलाई खेल मैदानसम्म ल्याउने र महिला सशक्तिकरण र समानताको सन्देश दिएर खेलका माध्यमबाट नेपाललाई विश्व सामु चिनाउने प्रयासमा आफूहरू निरन्तर लागेको बताउनुहुन्छ।
यो क्याच एन्ड सर्भ बल भनेको चाहिँ विशेष गरी जुन घरभित्र काम गर्ने अनि बाहिर ननिस्किने महिला दिदी बहिनी आमाहरूको लागि चाहिँ विशेष गरी मान्यता दिएर चाहिँ यो खेलहरू खेलाउने गर्छ। अब खास गरी भन्ने हो भने यो समानता र स्वास्थ्यको लागि चाहिँ अनि एउटा आमा दिदीबहिनीहरूले पनि नेतृत्वदायी भूमिका चाहिँ निर्वाह गर्न सक्ने एउटा सक्षम होस् भनेर एउटा महिला सशक्तिकरणको लागि पनि यो क्याच एन्ड सर्भ बलले चाहिँ धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसो हुँदाखेरि चाहिँ जति पनि आमा दिदीबहिनीहरू चुल्हा चौकादेखिको निस्किएर चाहिँ खेल मैदानसम्म जाने, खेल मैदानसम्म मात्रै होइन, नेपालको एउटा मातृभूमिको मैदान होइन, विश्वभरिको अन्तर्राष्ट्रिय मैदानसम्ममा खेल्न जाने सक्षम बनाउने चाहिँ यो क्याच एन्ड सर्भ बल हो। त्यसैले अब सबै जति पनि नेपाली दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू हुन्छ, कन्ट्याक्टमा चाहिँ रहनु होला भनेर मैले यो खेललाई चाहिँ प्रचार प्रसार पनि गर्न चाहन्छु।
र 14 वर्ष इजरायल बसेर नेपाल फर्किनुभएकी खेलाडी सम्झना मल्ल श्रेष्ठ यसरी खेलमा निस्किँदा अहिले पनि युवा छु भन्ने महसुस भएको स्मरण गर्नुहुन्छ।
खेलाडी हुनु भनेको एउटा चाहिँ आफूलाई स्वतःस्फूर्त राख्नको लागि हो। र म पहिलादेखि नै, बच्चाकालदेखि नै म एउटा एथलेटिक्स नेसनल प्लेयर नै हो। त्यो कारणले गर्दा म 14 वर्ष इजरायलको बसाइमा खासै मैले खेलप्रति टाइम दिन नसकेको र उहाँबाट फिर्ती भइसकेपछि नेपाल आइसकेपछि चाहिँ हाम्रा आदरणीय मेरा अग्रज दिदीबहिनीहरूले जुन यो एउटा क्याच एन्ड सर्भ बल भन्ने एउटा जुन आमाहरूले खेल्ने बल, हामी जस्ता एजका दिदीबहिनीहरूले खेल्ने खेल लिएर आउनुभयो। यसले गर्दाखेरि हामीलाई कस्तो भयो भने एउटा यो उमेरमा आएर हामी लगभग एउटा 40-50को हाराहारीमा हामीले एउटा वृद्ध फिल गरेका हुन्छौँ। हाम्रा मम्मीहरूको पालामा भनौँ न, हामीले जुन हामी वृद्ध हुने अवस्था थियो भने अहिले यो खेलले गर्दाखेरि हामी चाहिँ एकदम स्फूर्त रहेको, तन्दुरुस्त रहेको र हामी अझै पनि we are still young भन्ने चाहिँ हामीलाई फिल रहिरहेको छ। त्यसै कारणले गर्दा यस्तो खेलहरू चाहिँ आगामी दिनहरूमा पनि हामीले खेल्ने एउटा प्रतिबद्धतासहित जुन एउटा खेल लिएर आउनु भएको छ हाम्रो नेपाल एम्बेसीबाट इजरायलमा रहनुहुने आदरणीय अन्जान शाक्यज्यूले हामीले जुन एउटा साथ सहयोग गरेर हामीले यो खेललाई यहाँसम्म ल्याउनको लागि जुन एउटा दिदीबहिनीहरूलाई आत्मविश्वास, आत्मबल र उहाँले चाहिँ सहयोग गर्नुभएको छ, यसको लागि हामी चाहिँ यस खेलाडीहरूको तर्फबाट हृदयदेखि नै हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
प्रमिला शेर्पा नयाँ खेलाडी हुनुहुन्छ। उहाँ पनि दिदीबहिनीलाई प्रेरणा स्वरूप घर बाहिर निकालेर खेल मैदानमा ल्याउँदा उनीहरूमा आत्मविश्वास बढ्ने र त्यहाँको जमघटले आत्मनिर्भर बन्न प्रेरणा दिने भन्दै अरूलाई पनि जोडिन आग्रह गर्नुहुन्छ।
यसो सबैभन्दा राम्रो पक्ष त के छ भन्दा उहाँहरूले जुन दिदीबहिनीहरूलाई एउटा प्रेरणा स्वरूप घरबाट बाहिर निस्काल्ने वातावरण बनाउनु भएको छ, यो एकदमै राम्रो छ। कतिपय दिदीबहिनीहरूलाई घरबाट बाहिर निक्लिनु एकदम गाह्रो छ। यो अवस्थामा खेलप्रति जुन माया देखाएर उहाँहरूले हाम्रो यो राष्ट्रिय लेभलमा मात्र नभइकन इन्टरनेसनल लेभलमा पनि पुर्याउनु पर्छ, दिदीबहिनीहरूलाई सक्षम बनाउनु पर्छ भन्ने जुन हिसाबले उहाँहरू आउनु भएको छ, यो चाहिँ एकदमै सराहनीय अथवा एकदम राम्रो पक्ष मान्न चाहन्छु म चाहिँ। म आफै यो खेलमा इन्भल्भ हुँदै गर्दाखेरि चाहिँ मैले आफैलाई पनि एकदमै घरभन्दा बाहिर निक्लेर म आफैले पनि एउटा किन नयाँ एउटा प्लेटफर्म पाएको जस्तो मैले चाहिँ महसुस गरेको छु। र म मात्रै नभइकन मसँग अन्य दिदीबहिनीहरू पनि जोड्यौँ, बाहिर निस्क्यौँ, अलिकति खेलमा प्रति बाहिर निस्किँदाखेरि हरेक कुराहरू सिक्न पाइन्छ र सबै कुराहरू बुझ्ने वातावरण मिल्छ भन्ने चाहिँ मैले महसुस गरेको छु र एकदम खुसी पनि छु यो अवसर ल्याइदिनु भएकोमा। सबै सम्पूर्ण जुन बाहिरबाट आउनुभएको खेलाडीहरू छ, हामीलाई यसरी खेल्नुपर्छ भन्ने प्रेरणा दिनुभएको छ, उहाँहरूलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। र मसँगै अन्य दिदीबहिनीहरू पनि जोडेर यसलाई इन्टरनेसनल लेभलसम्म हाम्रो देशको नाम चिनाउनलाई चाहिँ सहयोग गर्न हुन पनि सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
अहिले संस्था दर्ता गरेर औपचारिक रूपमा अघि बढेको यो खेललाई निरन्तरता दिन र कादम्बरीहरूको टिमलाई हौसला दिन सांसद शाक्यले केही समय अघि एक थान नेट, दुईवटा बल उपहार प्रदान गर्नुभएको थियो। इटाली, स्पेन, अस्ट्रेलिया लगायतका देशमा पुगेर अवार्ड उचालिसकेका उनीहरूमा अहिले पनि आत्मविश्वास थप बढेको देखिन्छ। क्याच एन्ड सर्भ बल मार्फत विश्व सामु नेपाललाई चिनाउने उनीहरूको उद्देश्यले सफलता चुम्न सकोस्। शुभकामना।